नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आमाको दुध शिशुहरूका निम्ति पोषणको उत्तम स्रोत मानिन्छ। स्तनपानले शिशुहरूको मानसिक, बौद्धिक र शारीरिक विकासमा मद्दत पुर्याउँदछ। दर्शकवृन्द, आमा र शिशुका लागि स्तनपानको महत्त्व के छ त? र स्तनपानको संरक्षण सम्वर्धन गर्नका निम्ति नेपाल सरकारले के कस्ता कार्यक्रमहरू आयोजना गरेको छ या कस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ र स्तनपान सम्बन्धी के कस्ता ऐन कानुनहरू विद्यमान रहेका छन्? आजको यस कार्यक्रममा हामी यिनै महत्त्वपूर्ण विषयमा नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, विशेष गरी यो स्तनपान सप्ताहको सन्दर्भ पारेर पनि आज हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सबैभन्दा पहिला डाक्टर विवेकसँग आउन चाहे, जस्तै स्तनपानको कुरा गर्ने बित्तिकै यो पोषणसँग यसको एकदमै महत्त्व रहेको छ भनेर यहाँहरूले पनि, विज्ञहरूले पनि भन्ने गर्नुहुन्छ।
हजुर
जस्तै पोषणको वर्तमान अवस्था हैन, त्यसमा पनि स्तनपानको अवस्थालाई जोडेर हेर्दाखेरि चाहिँ र बाल मृत्यु दरलाई जोडेर हेर्नु पर्दाखेरि चाहिँ नि के भन्न चाहनुहुन्छ, कस्तो छ अहिले वर्तमान अवस्था?
हजुर। अहिलेको अवस्थाको बारेमा यदि कुरा गर्ने हो भने हामीले नवजात शिशुको मृत्युदर चाहिँ धेरै प्रयास गरेर पनि गत 5 वर्षमा घटाउन नसकेको अवस्था देखिन्छ।
हजुर।
र नवजात शिशुको कुरा गर्दाखेरि हामीले सँगसँगै यहाँले भने जस्तो शिशुको पोषणको एउटा चाहिँ महत्त्वपूर्ण कुरा हुन आउँछ, किनभने शिशुको लागि, नवजात शिशुको लागि आमाको दुधभन्दा उत्तम अरू कुनै आहार हुन सक्दैन भन्ने कुरा सबैलाई हामीलाई जानकारी नै छ।
हजुर।
त्यसमाथि पनि यसले आहार मात्रै नभएर विभिन्न रोगसँग लड्ने रोग प्रतिरोधी क्षमता पनि नवजात शिशुमा विकास गर्नलाई चाहिँ मद्दत पुर्याउने हुन्छ र अन्य विभिन्न चाहिँ फाइदाहरू आमा र बच्चा दुवैका लागि हुन्छन्। र त्यसैको हिसाबले पनि हामीले चाहिँ स्तनपानलाई चाहिँ अझै यसको बारेमा सचेतना जगाउनुपर्छ भनेर चाहिँ यो विश्वव्यापी रूपमा अगस्त महिनाको पहिलो सप्ताहमा चाहिँ विश्व स्तनपान सप्ताह मनाउने गरिन्छ र त्यसै सन्दर्भमा नेपालमा पनि हामी स्तनपानको बारेमा जागरुकता अझै फैलाउनलाई र यसको प्रचार प्रसार अझै गर्नको लागि भनेर विभिन्न कार्यक्रम साथ चाहिँ हामीले स्तनपान सप्ताह चाहिँ मनाउँछौँ।
हजुर।
र स्तनपानकै अवस्था यदि कुरा गर्ने हो भने नेपालमा अन्य विभिन्न हामीले जनस्वास्थ्यका कार्यक्रमहरूमा हामीले सफलता पाएको चाहिँ सूचकहरूले देखाउँछ भने स्तनपानको ठ्याक्कै उल्टो छ।
हजुर।
हामीले गत 5 वर्षको मात्रै पनि हेर्ने हो भने चाहिँ महिलाहरूले आफ्नो बच्चाहरूलाई पूर्ण समय स्तनपान गराउने जुन तथ्याङ्क छ त्यो 10%ले घटेको छ।
हजुर। हजुर।
2016मा चाहिँ स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण गर्दा चाहिँ 66% आमाले चाहिँ आफ्नो बच्चालाई पूर्ण स्तनपान गराउनुहुन्थ्यो भने 22मा आउँदासम्म जम्मा 56%ले मात्रै आफ्नो बालबालिकालाई 6 महिनासम्म आफ्नो स्तनको दुध मात्रै खुवाउने गर्नुभएको छ, जुन हाम्रो लागि एकदमै चिन्ताको विषय हो। त्यही भएर पनि यो विषयलाई अलिकति हामीले चाहिँ बढी चाहिँ महत्त्वका साथ सम्बोधन गर्नुपर्ने देखिएको छ।
घटिरहेको छ हैन, पूर्ण स्तनपान गराउने आमाहरूको प्रतिशतको हिसाबले हेर्दाखेरि 10%ले भन्नुभयो हैन यहाँले, र प्रदेश वाइज हेर्दाखेरि पनि धेरै फरक फरक तथ्याङ्क आइरहेको छ है।
हजुर
जस्तै लुम्बिनी प्रदेशमा एकदमै कम देखिएको छ, यहाँले दिएको तथ्याङ्कलाई मैले यहाँ हेर्दै थिएँ हैन।
हजुर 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 हजुर।
हजुर, के छ त्यो चाहिँ?
स्तनपानको कुरा गर्दा मैले समग्रमा स्वास्थ्यको अरू हिसाबले हामी के विचार गर्छौँ भने यदि आमा अथवा परिवार चाहिँ शिक्षित छ, अलिकति साधन स्रोतले सम्पन्न छ, अलिकति स्वास्थ्य सेवामा पहुँच भएको सहरी क्षेत्रमा बस्छ भने पक्कै पनि स्वास्थ्यको सूचकहरू राम्रो होलान् भन्ने हामी सोच्छौँ।
हजुर,
तर स्तनपानकोमा चाहिँ ठ्याक्कै उल्टो छ। स्तनपान हामी के देख्छौँ भने शिक्षित महिलाहरू, त्यसपछि आर्थिक रूपमा तुलनात्मक रूपमा चाहिँ राम्रो स्थिति भएको महिला र घर परिवार र कामकाजी महिलाहरू, सहरी क्षेत्रमा बस्ने महिलाहरूमा चाहिँ उहाँहरूले आफ्नो बच्चाहरूलाई स्तनपान गराउने दर चाहिँ एकदम कम छ।
अर्थात् कामकाजी महिला पनि भन्न मिल्छ होला यसमा त। हजुर।
बरु तुलनात्मक रूपमा दुर्गम, आर्थिक रूपमा पिछडिएको, शिक्षा कम भएको महिलाहरूमा चाहिँ आफ्नो बालबालिकालाई स्तनपान गराउने दर चाहिँ तुलनात्मक रूपमा बढी पाउँछौँ हामी।
हजुर। त्यही भएर कर्णाली र सुदूरपश्चिममा चाहिँ बढी मात्रामा देखिएको हो।
हजुर हजुर हजुर
हजुर, जस्तै यहाँले अघि भन्नुभयो नि शिक्षाको आधारमा, साक्षरताको आधारमा र आर्थिक अवस्थाको आधारमा गरिएको यो।
हजुर हजुर।
हजुर।
र अर्को चाहिँ पहुँचका आधारमा कोही यदि सहरी क्षेत्रमा सुगम क्षेत्रमा बस्नुहुन्छ भने ठ्याक्कै उल्टो छ, झन् कम छ कि।
हजुर।
हामी अरू चिजमा चाहिँ पहुँचबाट वञ्चित भएको वर्गमा चाहिँ नराम्रो भन्छौँ, तर स्तनपान त जहाँ बरु अरू हिसाबले आर्थिक सामाजिक हिसाबले कमजोर, शिक्षाको हिसाबले पिछडिएको ठाउँहरूमा चाहिँ आमाहरूले स्तनपान चाहिँ बढी गराउनु भएको भनेर तथ्याङ्कले देखाउँछ।
हजुर, म फेरि आउँछु यहाँसँग। डाक्टर कल्पना, जस्तै डाक्टर विवेकले अहिले हामीलाई यहाँ सेयर गरिराख्नु भएको छ होइन, मतलब चेतनशील हुँदा सचेतना हुँदै मात्र स्तनपान पूर्ण स्तनपान भएको त रहेन रहेछ नि त, तथ्याङ्कले पनि त्यही देखाउँछ होइन।
हजुर
जबकि यहाँहरूले भन्ने गर्नुहुन्छ नि जन्मेको 1 घन्टाभित्रमा यसको एकदमै महत्त्व छ, त्यसै गरी 6 महिनासम्ममा चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ होइन, र 2 वर्षसम्म चाहिँ गराइराख्नुपर्छ भनेर यसको महत्त्व बारेमा भनिदिनुहोस् न।
हजुर। आमाको दुधमा जति पनि शिशुलाई चाहिने पौष्टिक तत्त्वहरू सबै हुन्छ। त्यसैले हामीले जति सक्दो चाँडो स्तनपान गराउने भन्छौँ र 1 घन्टाभित्र स्तनपान गराउनेको महत्त्व चाहिँ त्यसमा पनि के भनिन्छ भने शिशु जन्मिने बित्तिकै आमाको छातीमा टाँसेर राख्ने, हामीले भन्दा स्किन टु स्किन कन्ट्याक्टमा राख्ने भन्छौँ होइन। त्यो गर्दाखेरि जन्मिने बित्तिकै शिशुलाई हामीले पहिलो त शिशुलाई सुक्खा गर्छौँ, त्यसपछि सालनाल काट्नुभन्दा अगाडि नै आमाको छालासँग टाँसेर राख्दाखेरि चाहिँ नि स्तनपानलाई निरन्तरता दिनलाई सजिलो हुन्छ।
हजुर।
र पहिलो स्तनपान गर्दाखेरि जुन आमाको बिगौती दुध भन्छौँ, पहिला आउने दुध, त्यसमा पौष्टिक तत्त्व त हुन्छ नै, त्यो सँगसँगै इम्युनोग्लोबुलिन भन्छन् जुन शिशुलाई अरू रोगबाट बचाउन सक्छ इम्युनोग्लोबुलिनले।
हजुर।
त्यो इम्युनोग्लोबुलिन पहिलो बच्चा जन्मिने बित्तिकै हामीले दिन सक्यौँ भने शिशुलाई रोगबाट बचाउन सकिन्छ। र 1 घन्टाभित्र स्तनपान गराउँदाखेरि शिशु सुरुमा के हुन्छ, शिशु जन्मिने क्रममा आमा शिशु दुवैलाई थकाइ लागेको हुन्छ, त्यो पनि एउटा बल पर्ने कुरा हो।
हजुर।
र जन्मिने बित्तिकै केही समयको लागि शिशु एक्टिभ हुन्छ, जन्मिने बित्तिकै रुन्छ, त्यसपछि एकछिनपछि बच्चा यताउता हेर्न थाल्छ। त्यो बेलामा हामीले शिशुलाई स्तनपान गरायौँ भने उसले आमाको स्तनलाई मजाले चुस्छ, त्यसले गर्दा दुध आउँछ र त्यो दुध त्यति बेला आयो भने निरन्तरता दिन सकिन्छ। त्यसैले स्तनपानलाई निरन्तरता दिनलाई पनि जन्मेको 1 घन्टाभित्र स्तनपान गराउँदा फाइदा छ भने सुरुको बिगौती दुध दिँदाखेरि शिशुलाई अरू रोगबाट बचाउन सकिन्छ।
हजुर।
त्यस्तै 6 महिनासम्मको शिशुको लागि शिशुलाई चाहिने वृद्धि विकास, मानसिक विकास सबैको लागि चाहिने जति पनि पौष्टिक तत्त्व हुन्छ त्यो आमाको दुधमा हुन्छ। र बाहिरको दुध खुवाउँदाखेरि बाहिरको दुधबाट हुने अरू हानिकारक तत्त्वहरू शिशुमा जान सक्छ। त्यसले गर्दाखेरि शिशुमा सङ्क्रमण हुने, धेरैजसो उसको फोक्सोको समस्या, कानको समस्या, झाडा पखालाको समस्या हुने डर बढी हुन्छ र त्यसले गर्दाखेरि शिशुमा चाहिँ नै कुपोषण पनि हुनसक्छ।
हजुर।
त्यसले गर्दा शिशुको मृत्यु दर पनि बढी हुन्छ। त्यसैले 6 महिनासम्म आमाको दुधमै सबै थोक हुन्छ भने बाहिरको खुवाउनै परेन। 6 महिनापछि पनि आमाको दुधलाई निरन्तरता दिने र तर त्यो सँगसँगै ठोस आहार पनि सुरु गर्नुपर्छ।
हजुर, यही भएर पनि होला नेपाल सरकारले सुनौला 1000 दिन भनेर पनि कार्यक्रमहरू ल्याएको छ नि होइन, 2 वर्षसम्म कम्तीमा होइन स्तनपान गराउनेदेखि लिएर लगायतका।
हजुर हजुर।
अब हामी अलिकति ऐन कानुनका कुराहरू गरौँ। यो स्तनपानसँग सम्बन्धित रहेर एउटा ऐनको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा पुरानो ऐन पनि भनिन्छ यसलाई 2051 सालमा होइन, आमाको दुधलाई चाहिँ प्रतिस्थापना गर्ने वस्तु बिक्री वितरण ऐन भनेर भनिएको छ नि त।
हजुर हजुर हजुर
यसका ऐनका प्रावधानहरू सरस्वती हेर्दै थिएँ म आज होइन, हेर्दाखेरि चाहिँ एकदमै राम्रा छन् होइन, मतलब प्रतिस्थापना गर्न सक्ने अवस्थाको सृजना गरिदिएको छ।
हजुर हजुर
तर पनि 2051 सालमा भएको ऐन अहिले पनि हामी हेरिरहेका छौँ र अघि डाक्टर विवेकले सुरुवातमा भनिसक्नुभयो पूर्ण स्तनपान गराउने आमाहरूको चाहिँ सङ्ख्या एकदम घट्दै गएको प्रतिशतले देखाइरहेको छ भन्दाखेरि नि यो ऐनका मुख्य मुख्य प्रावधानहरू चाहिँ के छन्, कस्ता प्रावधानहरूले चाहिँ शिशु र आमाको जुन त्यो स्तनपान गराउने पूर्ण स्तनपान गराउने जुन अवस्था छ नि त्यसलाई चाहिँ सुरक्षित राखेको छ भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। आमाको दुधलाई प्रतिस्थापन गर्ने ऐन 2049 र नियमावली 2051 आएको छ। यस ऐनको उद्देश्य भनेको स्तनपानको संरक्षण गर्ने, सम्वर्धन गर्ने र बाल आहारको संरक्षण गर्ने, साथै आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री नियन्त्रणलाई नियमन गर्ने यसको उद्देश्य रहेको छ। र यो ऐनले चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवको नेतृत्वमा स्तनपान संरक्षण तथा सम्वर्धन समिति रहेको छ।
हजुर।
त्यसले विभिन्न किसिमका जति अहिले कार्यक्रमहरू भइरहेका छन् परिवार कल्याण महाशाखाबाट, त्यही ऐनले दिएका अधिकारहरू प्रयोग गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमा चाहिँ त्यो स्तनपानलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र बाल आहारलाई सुरक्षा गर्ने कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर। जस्तो बिक्री वितरण नियमन गर्ने भनिएको छ नि त ऐनमा होइन, त्यो के भन्न खोजेको?
हजुर, त्यो बिक्री वितरण नियन्त्रण गर्ने, बिक्री वितरण नियन्त्रण गर्नलाई पनि त्यसलाई चाहिँ नियमित गर्नको लागि प्रमाणीकरण गर्ने, लेबल लाउने, कस्तो कस्तो चिजहरू बिक्री वितरण गर्न सकिन्छ, बिक्री वितरण गर्दाखेरि पनि के के गर्नुपर्छ र त्यो गर्दाखेरि चाहिँ खुलेआम भनौँ त्यो कानुन विपरीत गर्दाखेरि के के कस्ता किसिमका दण्ड सजायहरूका व्यवस्थाहरू गरेको छ कुरा चाहिँ ऐनले गरेको छ।
जबकि खुलेआम बिक्री वितरण भइरहेको छ।
त्यसमा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री नियन्त्रण ऐनलाई चाहिँ पहिला चाहिँ प्रमाणीकरण गर्नुपर्छ, अनि त्यसमा लेबल लाउनुपर्छ। लेबल लाउनको लागि स्तनपान संरक्षण सम्वर्धन समितिले गर्छ भने प्रमाणीकरण गर्नको लागि खाद्य अनुसन्धानालय गर्छ। र यसमा चाहिँ त्यसरी खुलेआम गर्दाखेरि कसरी बिक्री गर्ने, कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ हाम्रो ऐन तथा नियमावलीले व्यवस्था गरेको छ।
डाक्टर विवेक, जस्तै स्तनपान संरक्षण सम्वर्धन गर्नमा चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालनमा आइरहेको छ भनेर अहिले हामी यहाँ चर्चा गरिरहँदाखेरि के कस्ता कार्यक्रमहरू छन् भन्न चाहेँ मैले।
हजुर, यो सप्ताह हाम्रो लागि एउटा विशेष अवसर हो। यो बेला अलिकति यसको बारेमा बढी बहस र चर्चा गर्ने, तर हामी वर्षैभरि पनि स्तनपानको चाहिँ संरक्षण र सम्वर्धनको कार्यक्रम गरि नै रहेका हुन्छौँ।
हजुर।
त्यसमध्ये अघि नै हाम्रो कानुन अधिकृतले पनि भन्नुभयो, एउटा महत्त्वपूर्ण पाटो भनेको आमाको दुधलाई जुन प्रतिस्थापन गर्ने वस्तुहरू छन्, जुन चाहिँ सामान्यतया धेरैजसो अवस्थामा आवश्यक पर्दैन शिशुलाई, तर विभिन्न किसिमको भ्रम छ, विभिन्न किसिमको त्यसमा बजारीकरणले गर्दाखेरि आमा र परिवार त्यसप्रति आकर्षित हुने, त्यसले उल्टो चाहिँ बच्चालाई पनि क्षति गर्ने, आमालाई पनि हानि गर्ने हुनाले त्यसको जुन ऐनको प्रावधानहरू छ त्यसको बारेमा पनि हामी सबै सरकारवालालाई यसको बारेमा चाहिँ सजग बनाउँछौँ, जानकारी पनि दिन्छौँ। त्यसमा सबभन्दा पहिला त हामी अस्पतालको सम्पूर्ण टिमलाई नै भन्छौँ, किनभने जब शिशु अस्पतालमा जन्मिन्छ र सुरुमा स्तनपान प्रवर्धन हुने ठाउँमा त्यो आमाको दुधको सट्टा अरू वस्तुहरू यदि त्यहाँ दिइयो भने त्यसले त दुइटैको स्वास्थ्यलाई पनि हानि पुर्याउने र अन्य विभिन्न किसिमका हानिहरू छन्।
हजुर।
त्यो भएर त्यो ऐनको प्रावधानकै बारेमा पनि हामीले धेरै चर्चाहरू गर्छौँ।
हजुर।
त्यसमा निरीक्षकको व्यवस्था गरिएको छ। त्यो निरीक्षकहरूले पनि बजारको पनि अनुगमन गर्ने, स्वास्थ्य संस्थाको पनि अनुगमन गर्ने र यसको चाहिँ कुनै पनि हालतमा चाहिँ प्रचार प्रसार गर्न पाइँदैन, एकदमै नियन्त्रित तरिकाले र अत्यावश्यक अवस्था मात्रै गर्न पाइन्छ भन्ने एउटा पाटोले ऐनको कुरा हामी गर्छौँ।
हजुर।
अर्को एउटा महत्त्वपूर्ण पाटो हाम्रो लागि भनेको चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन अधिकार ऐनका छन्, जस अन्तर्गत चाहिँ महिला र बच्चा दुवैको जुन नैसर्गिक अधिकारका कुराहरू छन्, विशेष गरेर स्तनपानसँग जोडिएका त्यो कुराहरूको पनि हामी चर्चा गर्छौँ।
हजुर।
र सबभन्दा बढी चाहिँ अहिले यो वर्षको हामीले जुन हिसाबले एउटा नाराको कुरा गऱ्यौँ, अघि पनि यहाँले पनि त्यो कुरा उठान गर्नुभयो। अहिले हामीले स्तनपानको दर घट्दै गइरहेको भनेर गुनासो त गर्छौँ, तर किन त्यो घटेको छ, महिलाहरूलाई के कुराले चाहिँ स्तनपान गर्नको लागि सहयोग गरिरहेको छैन, कसरी अब महिलाहरू बढीभन्दा बढी शिक्षित र कामकाजी भइसकेपछि उहाँहरू काम गर्ने स्थल, कार्यस्थललाई कसरी स्तनपान मैत्री बनाउने, त्यो कुराहरूदेखि लिएर स्तनपानको महत्त्वहरूको बारेमा हामी विभिन्न सरकारवालाहरूसँग चर्चा पनि गर्छौँ र यो अवसरमा स्थानीय तह, प्रदेश र सङ्घीय स्तरमै पनि विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ आयोजना भएको छ।
हजुर। जस्तै यहाँले भनिराख्नु भएको छ नि, योपालिको स्तनपान सप्ताहको यो नारा छ नि, स्तनपानको समानता, सबैको सहयोग र सहभागिता भन्ने कुरा होइन, एकदम महत्त्वपूर्ण रहेको छ। अहिले यहाँले जुन भनिराख्नु भएको छ होइन, त्योसँग सान्दर्भिक पनि रहेको छ, सबैको सहभागिता आवश्यकता छ भन्ने कुरामा होइन।
हजुर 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 एकदम एकदम हजुर हजुर
एक त राज्यको दायित्व पनि रहन्छ, परिवारका सदस्यहरूको पनि रहन्छ, स्वयं आमाको पनि रहन्छ होइन, सबैको रहन्छ र स्वास्थ्यकर्मीहरूको त झन् बढी नै रहन्छ होइन।
हजुर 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 एकदम हजुर हजुर।
जस्तै डाक्टर कल्पना, हामीले जब स्तनपानको महत्त्वको विषयमा कुराहरू गर्छौँ, शिशुलाई यसले एकदमै महत्त्व राख्दछ, एकदमै फाइदा पुर्याउँछ भन्ने कुराहरू चाहिँ हामी धेरै मात्रामा चर्चा गर्छौँ। तर स्तनपान गराउने आमालाई पनि त केही न केही त यसले सहयोग पुर्याइरहेको हुन्छ अथवा उसको स्वास्थ्यमा पनि त यसले महत्त्व राख्दछ नि, कस्तो महत्त्व राख्दछ?
शिशुको स्वास्थ्यमा त महत्त्व राख्छ नै, तर आमाको स्वास्थ्यमा पनि त्यत्तिकै महत्त्व राख्छ।
हजुर।
जस्तो जन्मिने बित्तिकै हामीले 1 घन्टाभित्र स्तनपान गराउने भन्यौँ, त्यति बेला आमामा जुन अक्सिटोसिन हर्मोन आउँछ भनेर मैले भने, त्यो अक्सिटोसिन हर्मोनले एउटा त दुध निकाल्नलाई सहयोग त गर्छ नै, त्यो सँगसँगै आमाको जुन पाठेघर शिशु पेटमा हुँदाखेरि ठुलो भइरहेको हुन्छ, त्यसलाई खुम्च्याउनलाई र त्यसमाबाट हुने रक्तस्रावबाट बचाउनलाई पनि हेल्प गर्छ। भनेपछि जन्मिएको 1 घन्टाभित्र स्तनपान गराउँदा आमालाई पनि फाइदा हुने भयो।
हजुर।
त्यो सँगसँगै आमामा मानसिक समस्याहरू आउने पनि कम हुन्छ स्तनपान मात्र गराउँदाखेरि। त्यस्तै आमामा जुन गर्भावस्थामा उसको तौल बढेको हुन्छ, त्यो तौल घटाउनलाई पनि स्तनपान गराउँदाखेरि धेरै सहयोग हुन्छ।
हजुर।
त्यो सँगसँगै अब तौल बढी भइसकेपछि आमामा अरू समस्याहरू आउँछ, त्यो समस्याहरू जस्तो डायबिटिज, हाइपरटेन्सन यिनीहरूलाई पनि सहयोग गर्छ त्यो घटाउनको लागि।
हजुर।
त्यो सँगसँगै आमामा हुने स्तनको क्यान्सर, स्तनपान मात्रै गराउँदा स्तनको क्यान्सर पनि कम देखिन्छ। त्यस्तै आमाको त्यो डिम्बाशयमा हुने क्यान्सर त्यो पनि कम देखिएको छ। भनेपछि शिशुलाई जति फाइदा छ आमालाई पनि उत्तिकै छ। त्यो सँगसँगै अब स्तनपान भनेको त्यसमा प्रत्यक्ष रूपमा केही खर्च लाग्ने भएन, त्यो चाहिँ स्वच्छ सफा र पूर्ण आहार भएको भएर आमाले जति बेला चाहनुहुन्छ स्तनपान गराउन सक्नुहुन्छ। उहाँलाई अब राति पनि उठेर स्तनपान, शिशुलाई आहार त चाहिन्छ राति पनि, उहाँले उठेर बनाइरहनु परेन, त्यो चाहिँ रेडिमेड नै हुन्छ। त्यसले गर्दाखेरि आमालाई पनि सजिलो पनि भयो, खर्च पनि कम लाग्ने भयो, त्यसले गर्दा परिवारलाई पनि फाइदा छ।
हामीले यो स्तनपानको ऐनको कुराहरू गरिरहँदाखेरि डाक्टर साहबले पनि भनिसक्नु भएको छ, यहाँले पनि अघि भन्नुभएको थियो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐनले पनि यसलाई सम्बोधन गरेको छ भन्ने कुराहरू होइन।
हजुर हजुर
अनि विभिन्न नियम नियमावलीहरू नियमनका कुराहरू पनि यहाँले राखिराख्दाखेरि नि के भन्न चाहनुहुन्छ, कस्ता छन् त यी नियमहरूले डाइरेक्टली कस्तो भने झट्टै हेर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसले चाहिँ यसलाई चाहिँ सम्बोधन नगरेको हो कि जस्तो लाग्छ होइन।
हजुर
जस्तै संविधानकै कुरा गर्ने हो भने त नैसर्गिक अधिकार हो शिशुको होइन, उसले स्तनपान गर्न पाउनु त उसको मौलिक अधिकारभित्र पर्छ भन्ने कुराको व्याख्या त हामीले गर्न सक्छौँ नि त होइन।
हजुर हजुर हो हजुर हजुर हो।
के भन्न चाहनुहुन्छ?
जस्तो अब हाम्रो संविधानले नै व्यवस्था गरेको छ कि महिलाको हक अन्तर्गत सुरक्षित मातृत्व तथा प्रजनन अधिकार चाहिँ महिलाको हुनेछ भनेको छ। त्यस्तै बालबालिकाको हकमा पनि भनेको छ, उसले चाहिँ उचित पोषणको व्यवस्था हुनुपर्छ भनेर हाम्रो संविधानले नै व्यवस्था गरेको छ भने सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनमा महिलाहरूलाई जुन कामकाजी महिला सरकारी होस् गैर सरकारी निजी सङ्घ संस्थामा हरेक ठाउँमा काम गर्ने महिलाहरूलाई चाहिँ 98 दिनको बिदा, तलबसहितको 98 दिनको सुत्केरी बिदा दिने हाम्रो कानुनले व्यवस्था गरेको छ भने विशेषज्ञको रायसहित मर्बिडिटीको अवस्था भयो भने 1 महिनाको थप तलबी बिदा त्यही ऐनले गरेको छ भने अब यो पूर्ण स्तनपानलाई महत्त्व दिनको लागि सही ऐनले सुरक्षित मातृ तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले 1 वर्षसम्मको बेतलबी बिदा महिलाहरूले पाउने व्यवस्था गरेको छ भने अब जस्तो कामकाजी महिलाहरूले जहाँ काम गर्नुहुन्छ त्यहाँको संस्था प्रमुखहरूले पनि स्तनपानलाई महत्त्व दिनका लागि र त्यो स्तनपानलाई संरक्षण गर्नको लागि 2 वर्षसम्म अलि फ्लेक्जिबल टाइमको व्यवस्था हुनुपर्ने भनेर हाम्रो कानुनले व्यवस्था गरेको छ।
हजुर। हजुर। हजुर।
र त्यस्तै पुरुष कर्मचारीहरूले पनि सुरक्षित मातृत्वलाई महत्त्व दिनको लागि होइन, स्तनपानलाई महत्त्व दिनको लागि उनीहरूलाई पनि 15 दिनको सुत्केरी स्याहार बिदा जुन चाहिँ स्किल तलबसहित र उहाँहरूले भत्तासहित 15 दिनको बिदा पाउनुहुन्छ र त्यो बिदा भनेको पनि हाम्रो नेपाल सरकारले गरेको स्तनपानलाई संरक्षण गर्ने नै हो, बाल आहारलाई संरक्षण गर्ने नै हो।
हजुर। हजुर। हजुर।
यो सुरक्षित मातृत्वले धेरै व्यवस्थाहरू गरेको छ र त्यस अन्तर्गत नै स्तनपान कक्षको व्यवस्था जुन सार्वजनिक स्थलहरूमा स्तनपान कक्षको व्यवस्था पनि गरिएको छ र सबै स्थानीय तहले यो स्तनपानको कक्षलाई स्थापना गर्नुपर्छ भनेर यही ऐनले भनेअनुसार सबै स्थानीय तहमा स्तनपान कक्षको व्यवस्था भएको भनेर हामीले विभिन्न कार्यक्रमहरूबाट हेर्न सक्छौँ, देख्न सक्छौँ। र हाम्रो परिवार कल्याण महाशाखाले त्यो स्तनपान कक्ष कस्तो हुनुपर्छ भनेर त्यसको कार्यविधि पनि 2080मा बनाएको अवस्था छ।
कामकाजी महिलाहरूको कुरा गरौँ होइन, विभिन्न कारणले स्तनपान गराइरहेका हुँदैनन् भन्ने हुन्छ, अर्थात् पूर्ण स्तनपान गराउन सकिरहेका छैनन् भन्ने कुराहरू पनि रहेको छ होइन। र आमाको दुध चाहिँ भण्डारण पनि गर्न सकिन्छ, सुरक्षित रूपमा राखेर खुवाउन पनि सकिन्छ भनिन्छ नि, कसरी गर्न सकिन्छ त्यो चाहिँ डाक्टर कल्पना?
आफू काममा जानुभन्दा अगाडि सफा भाँडामा आफूले हात धोएर सफा भाँडामा दुध निचरेर, अब फ्रिज छ भने 24 घन्टासम्म राख्न सकिन्छ, होइन फ्रिज नभयो भने पनि कोठाकै टेम्परेचर डाइरेक्ट घाम नपर्ने गरिकन राख्नुभयो भने 4 देखि 6 घन्टासम्म उहाँले कोठाको टेम्परेचर राम्रो ढाकेर राखेर त्यो दुधलाई खुवाउन सकिन्छ।
हजुर, त्यो चाहिँ कामकाजी महिलाहरूले गर्न सक्नुहुन्छ।
हजुर
हजुर। अनि अर्को प्रश्न पनि मैले यहाँ जोड्न चाहेँ, जस्तै कतिले चाहिँ स्तनपान गराउनै सकिनँ भनेको सुनेका पनि छौँ धेरै आमाहरूले, त्यो चाहिँ के कारणले हुनसक्छ त?
हजुर। त्यो अब धेरैजसो आमाहरूले के देखिन्छ भने हामीले हेर्दाखेरि दुध आएन भन्नुहुन्छ, तर हामीले हेर्दाखेरि दुध आइरहेको हुन्छ र आमाले आफूले जन्मिने बित्तिकै आफ्नो बच्चालाई दुध खुवाउनलाई लाग्दाखेरि दुध सुरुमा त दुध 1-2 थोपा मात्रै आउँछ। उहाँले अरूले खुवाइरहेको आमाको देख्नुहुन्छ होइन, जसको चाहिँ नि अलि दिन भइसकेपछि दुध राम्रो आउँछ, अनि उहाँले कम्पेयर गर्नुहुन्छ, मेरो त दुध एकदम थोपा मात्रै आएछ त्यसैले मलाई मेरो दुध आएन भनेर धेरैजसो चाहिँ त्यही देखिन्छ। र उहाँले यो हामीले बुझाउन सक्नु पर्यो कि सुरुको दिनमा जति आउँछ थोपा थोपा गरेर आउँछ त्यो पनि त्यो शिशुको लागि पुग्छ र बिस्तारै उहाँले चुसाउँदै गएपछि दुधको मात्रा बिस्तारै बढ्दै जान्छ, दोस्रो दिन अलि बढी हुन्छ, तेस्रो दिन अलि बढी हुन्छ।
हजुर। स्तनपानमा गरेको लगानीले चाहिँ उच्च प्रतिफल दिन्छ भनिन्छ नि डाक्टर विवेक, कसरी?
हजुर, हामी सामाजिक रूपमा पूर्वाधारमा गरेको लगानीलाई चाहिँ लगानी ठान्छौँ, स्वास्थ्य शिक्षामा चाहिँ खर्च भन्ने ठान्ने गरिएको छ। तर अहिले अर्थशास्त्रीहरूले चाहिँ विभिन्न हिसाबले यसले गरेको लगानीले त्यो एकजना बच्चा र आमाको तुरुन्तको स्वास्थ्यमा मात्र नभइकन दीर्घकालीन रूपमा एउटा स्वस्थ जनशक्तिले भोलि चाहिँ अर्थ क्षेत्रमा आर्थिक रूपमा गर्न सक्ने योगदान, त्यो व्यक्तिहरू रोगी नहुँदाखेरि हुने जुन अथवा बिरामी पर्दा खर्च जुन लाग्थ्यो उपचारमा, त्यो बच्ने खर्च सबै हिसाब गरेर हेर्दाखेरि चाहिँ स्तनपानमा गर्ने लगानीलाई चाहिँ एकदम धेरै प्रतिफल आउने लगानीको रूपमा चाहिँ उहाँहरूले भन्नुभएको छ।
हजुर।
र यो हामीले होइन विश्व ब्याङ्कले नै गरेको अध्ययनले पनि भनेको छ, जसअनुसार यदि 1 रुपियाँ हामीले चाहिँ स्तनपान प्रवर्धनमा लगानी गऱ्यौँ भने त्यसले दीर्घकालीन रूपमा 35 रुपियाँको प्रतिफल दिन्छ। हामीले चाहिँ जति लगानी गऱ्यौँ त्यसले चाहिँ भोलिको लागि समृद्ध स्वस्थ जनशक्ति र भोलिको देश निर्माणमा चाहिँ सहयोग गर्छ भनेर भन्छौँ।
हजुर, जस्तै ऐन कानुनको कुरा गर्दाखेरि जहिले पनि कार्यान्वयन पक्षलाई चाहिँ फितलो मानिन्छ होइन, लेखेका हुन्छन्, ब्ल्याक एन्ड व्हाइटमा त धेरै लेखेका छन्, यहाँले अघि नै हामीलाई प्रस्तुत गरिसक्नुभयो, धेरै राम्रा राम्रा कुराहरू पनि लेखेका छन् जसले चाहिँ आमा र शिशु दुवैजनाको चाहिँ स्वास्थ्यलाई चाहिँ महत्त्वका साथ दिएको छ र स्तनपानको संरक्षण सम्वर्धनमा चाहिँ यिनीहरूले सहयोग पुर्याएको पनि देखिन्छ होइन।
हजुर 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 संरक्षण। हजुर हजुर हजुर।
तर पनि कार्यान्वयन पक्षलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कार्यान्वयन पक्षमा चाहिँ हामी सबैको त्यो साझा विषय हुनुपर्छ भन्ने लाग्छ। कार्यान्वयनमा चाहिँ यो कार्यान्वयन गर्ने जसले काम गर्ने त्यसले मात्र नभएर यसमा चाहिँ सबै परिवार, व्यक्ति, परिवार, राष्ट्र सबैको महत्त्व हुनुपर्छ कार्यान्वयन गर्नका लागि। जस्तो हाम्रो यो आमाको दुधलाई संरक्षण र सम्वर्धन गर्नका लागि नै कार्यान्वयन गर्ने पक्षहरू धेरै राम्रा छन्। जस्तो अब स्तनपान संरक्षण सम्वर्धन समिति नै छ होइन, त्यसैले निरीक्षकहरूको पनि व्यवस्था गरेको छ। जस्तो अब आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्रीहरू भइरहेका छन्, कसरी भइरहेका छन् होइन, त्यसका लागि भनेर निरीक्षकहरू व्यवस्था गरेका छन् र निरीक्षकहरूले पनि त्यस विषयमा अनुसन्धान तहकिकात गरेर मुद्दा दायर गर्ने सम्मको अधिकार दिएको छ।
डाक्टर कल्पना, धेरैले सोध्ने प्रश्न यो होइन, धेरै अभिभावकहरूले, आमाहरूले विशेष गरी सोध्नुहुन्छ र सोधिदिनु भनेर हामीलाई अनुरोध पनि गर्नुहुन्छ, जस्तै आफ्नो शिशुलाई दुध पुगेको नपुगेको कसरी थाहा पाउने भनेर उहाँले सोध्नुहुन्छ, कसरी थाहा पाउने, साँच्चीकै पुग्छ?
बच्चाले स्तनपान गरिसकेपछि शिशु सुत्छ। यदि उसलाई पुग्ने गरी स्तनपान गरेको छ भने 2 देखि 3 घन्टासम्म शिशु सुत्छ। र त्यो बाहेक हामीले कतिचोटि पिसाब फेर्छ भनेर सोध्छौँ। यदि उसले छपल्ट 24 घन्टामा सुरुको 1-2 दिनमा अलिक कम हुन्छ, त्यसपछि 6 देखि 8 पल्टसम्म पिसाब फेर्छ।
हजुर।
र आमाको दुध मात्रै खाने बच्चाले अलिक पातलो दिशा पटक पटक गर्छ, कहिले कहिले त जतिचोटि खायो त्यतिचोटि दिशा पनि हुनसक्छ। भनेपछि शिशुले राम्रोसँग पिसाब फेरिरहेको छ, दिशा पनि गरिरहेको छ, ऊ खाएपछि सन्तुष्ट भएर केही बेर सुत्छ, अनि त्यसपछि त्यो चाहिँ नि आमाले तुरुन्तै हेर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ नि शिशुको तौल बढ्ने, जस्तो सुरुको 1-2 दिन तौल घट्छ, त्यसपछि उसले दिनको 20 देखि 30 ग्राम तौल बढ्छ हैन। त्यो हिसाबले तौल पनि बढ्दैछ। अब त्यो ग्राममा हेर्नलाई गाह्रो हुन्छ, तर शिशुको तौल बढ्दै गएको छ भने चाहिँ नि पुगेको छ भन्ने नै बुझ्नुपर्छ।
डाक्टर विवेक, यहाँले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको भनेर भन्नुभएको छ र अहिले त एउटा हामीलाई चाहिँ एउटा अपर्च्युनिटी होइन पनि रहेको छ नि त, तीन तहको सरकार भएको हुनाले स्थानीय तहसम्म पनि हामी पुग्न सक्छौँ।
हजुर हजुर हजुर
यहाँका कार्यक्रमहरू पनि यसरी प्रदेश स्तरमा अथवा जहाँ चाहिँ अति आवश्यकता छ जनचेतनाको त्यो स्तरमा चाहिँ अझ बढी फोकस भएर जानुपर्ने लाग्छ कि लाग्दैन यहाँहरूलाई, अथवा कस्तो प्रोग्रामिङ छ, भावी योजना के छ यहाँहरूको? किनभने यहाँले सुरुवातमै भनिसक्नुभयो यो सप्ताह भनेर 7 दिन मात्रै हामीले यसलाई चाहिँ संरक्षण सम्वर्धनको कुरा गरेर हुँदैन, यो त वर्षभर नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर एकदम हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
पक्कै पनि हामीले कार्यक्रम चाहिँ राष्ट्रिय स्तरमै बनाउँछौँ, तर त्यसमा पनि तथ्याङ्कहरू हेरेर कहाँ चाहिँ चुनौती बढी छ, समस्या बढी छ, त्यहाँ चाहिँ हाम्रो स्रोत पनि र कार्यक्रमहरू पनि त्यसरी केन्द्रित गरेर चाहिँ गरेकै छौँ।
हजुर
यहाँले लुम्बिनीको पनि कुरा गर्नुभयो, लुम्बिनीमा अरू पनि समस्या छन्, त्यहाँ सबैभन्दा बढी मातृमृत्यु भएको पनि हाम्रो मातृमृत्युको अध्ययनले पनि देखाएको छ।
हजुर
नवजात शिशुको पनि अरू सूचकहरू पनि अलिक कमजोर नै छन्। त्यो भएर हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ, जसमा समुदाय स्तरमा हुने, त्यसपछि समुदाय स्तरको हाम्रो स्वास्थ्य संस्थाहरूलाई समेत हामीले चाहिँ यो आमा तथा शिशु मैत्री अभियानको रूपमा चाहिँ प्रत्येक स्वास्थ्य संस्थालाई विभिन्न सूचकहरू तय गरेका छौँ र त्यो अनुसार कसरी आमा र शिशुको लागि त्यसलाई चाहिँ त्यो त्यहाँको वातावरणलाई मैत्री बनाउने र त्यसमध्ये एउटा महत्त्वपूर्ण पाटो भनेको पूर्ण रूपमा स्तनपान मात्रै गराउनको लागि प्रेरित गर्ने कुराहरू एउटा गरेका छौँ भने अर्को चाहिँ हामीले अस्पतालहरूलाई पनि शिशु र आमा मैत्री बनाउने स्तनपानको प्रवर्धनको कुरा गरेकै छौँ। तर अघि जुन यहाँले जिज्ञासाहरू राख्नु भएको थियो, जसको हाम्रो कल्पना डाक्टर साहबले जवाफ दिनुभयो, त्यस्तो हरेक पटक हरेक आमालाई त्यस्तो समस्या र जिज्ञासा हुनसक्छ।
हजुर
त्यो समस्याहरू, त्यो जिज्ञासाको समाधानको लागि र सँगसँगै स्तनपान गराउँदा हुने समस्याको लागि चाहिँ उहाँलाई सहजीकरण गरिदिनको लागि हामीले अब अस्पतालहरूमा विशेष गरेर स्तनपान परामर्शदाताको रूपमै हामी चाहिँ केही जनशक्ति खटाउँदैछौँ र सँगसँगै सम्पूर्ण यो वर्ष हाम्रो कार्यक्रममै छ र सँगसँगै प्रत्येक अस्पतालको हामी नर्सिङको जनशक्ति सबैलाई स्तनपान सम्बन्धी चाहिँ व्यवहारिक चाहिँ उहाँहरूलाई तालिम नै दिन्छौँ, जसले गर्दा जुनसुकै बेला जुनसुकै आमालाई यदि समस्या पर्यो स्तनपान सम्बन्धी भने उहाँले उचित परामर्श र उचित चाहिँ उहाँले मार्गदर्शन गर्न सक्नुहुन्छ।
हजुर, अब सुरु गर्दैछौँ। हजुर हजुर
त्यो हिसाबले केही कुराहरू अगाडि बढाएका छौँ।
हजुर।
अर्को कुरा जुन हाम्रो ऐनहरूको अघिदेखि हामी चर्चा गर्दैछौँ, त्यो ऐनहरूलाई पनि समयोचित रूपमा चाहिँ त्यसलाई परिमार्जन गर्नुपर्नेछ, त्यसको काम पनि अगाडि बढेको छ।
स्टुडियोमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो जनस्वास्थ्य बहस कार्यक्रम हामीले स्तनपान सप्ताहको सन्दर्भमा सञ्चालन गरेका थियौँ। स्तनपानको महत्त्व आमा र शिशु दुवैलाई छ। यसबारे तपाईँ हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँ ठाउँ समुदायसम्म पनि पुर्याउँ, यो हाम्रो कर्तव्य पनि हो। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।